This is AB Filmy.
AB फिल्मी टिभीको नयाँ भिडियोमा यहाँलाई स्वागत छ। मनोरञ्जन क्षेत्रका विभिन्न प्रकारका सामग्रीहरूलाई हामीले भिडियोका रूपमा प्रस्तुत गर्दै अपलोड गर्दै आइरहेका छौँ। तपाईँले हामीलाई माया, साथ र सपोर्ट गर्नुभएको छ। यो अर्थमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। जसले हामीलाई सब्सक्राइब गर्नुभएको छैन उहाँहरूलाई सब्सक्राइब गर्न अनुरोध र सब्सक्राइब सँगै रहेको बेल आइकनमा पनि क्लिक गरेर हामीले अपलोड गरेका सबै सामग्रीहरूसँग निकट रहनका निमित्त पनि यहाँलाई अनुरोध। आज भने हामी नेपाल आइडलका फर्स्ट रनरअप निशान भट्टराईले नयाँ गीत बजारमा ल्याउँदैछन्, यस विषयमा यो सामग्री तपाईका निमित्त निर्माण गर्दैछौँ। नेपाल आइडलबाट चर्चाको शिखरमा पुगेका गायक निशान भट्टराईले नयाँ गीत बजारमा ल्याउँदैछन्। पछिल्लो समयका चर्चित ऱ्यापर, सङ्गीतकार अनि रचनाकार राजेन्द्र भट्ट मिस्टर आरजेको शब्द र सङ्गीतमा निशानले नयाँ गीत गाएका छन्। गीत छिट्टै सार्वजनिक गरिने भनेर हामीलाई सङ्गीतकार भट्टले जानकारी गराएका छन्। ओए भुन्टी बोलको उक्त गीत लोक पप प्याटर्नको रहेको भनेर हामीलाई सङ्गीतकार तथा रचनाकार राजेन्द्र भट्टले जनाएका छन्। गीत र निशानसँगको सहकार्यको विषयमा एबी फिल्मीसँग बताउँदै सङ्गीतकार भट्टले यसो भने।
नेपाल आइडलका फर्स्ट रनर अप निशान भट्टराई भाइले गीत गाउनुभएको छ होइन। मेरो शब्द सङ्गीत छ, ओइ भुन्टी नामक गीत छ। मोहित मुनाल दाइले एरेन्ज गर्नुभएको छ। रियल टाइम क्रिएसनबाट यो गीत रेकर्डिङ भएको छ स्टुडियोबाट। अनि एटके एभरेस्ट मोसन पिक्चरबाट यो गीत छ, जुन योभन्दा अगाडि चाहिँ हाम्रो कम्मरेको ट्याटु भन्ने अल्मोडा दाइ र मैले गाएको गीत थियो, कार्टुन क्रू खेल्नु भएको थियो। अहिले नम्बर 3 ट्रेन्डिङमा छ। त्यही कम्पनीबाट, त्यही कम्पनीको प्रोडक्सन चाहिँ यो गीत पनि रहनेछ। मनोज बस्नेत यसको प्रोड्युसर हुनुहुन्छ। अब गीत भर्खरै रेकर्ड भएको छ केही समय अगाडि। चाँडै लगभग यो एक महिनाभित्र हामी यो गीत रिलिज गर्ने तयारीमा छौँ। सायद निशान भट्टराई आफै नै खेल्नुहुन्छ होला यो गीतमा चाहिँ, केही पार्ट चाहिँ म पनि देखिन्छु होला त्यो भिडियोमा चाहिँ, त्यो प्लानिङ भइरहेछ। अनि लाइमलाइट नेपालबाट भिडियो प्रोडक्सन हुनेछ यो गीतको चाहिँ। ओइ भुन्टी नामक गीत छ यो। यस्तै झौरी झर्ने लेकमा बरै माथि खेल्ने तालमा बरी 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 हाँसी हाँसी फसाइहाले मलाई माया जालमा बरी अब यो मनको डेरा नि उतै उतैतिर सारम लरिला गयालै तम्रै माया लाग्छ भुन्टी क्यारम बरिलै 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 लाइक that. यो यस्तो गीत छ। यो लगभग 2 वर्ष अगाडि बनाएको गीत हो। मैले आफैले गाएको थिएँ। म आफै पहिलोचोटि गाउँछु, मैले ऱ्याप गर्नुभन्दा अगाडि चाहिँ म गायक बन्छु, म गीत गाउँछु भनेर चाहिँ मैले पहिलोचोटि यो गीत गाएको थिएँ। खासमा यो गीत गाएँ, स्टुडियोमा गाएँ, रेकर्ड गरेँ, मिक्सिङ गरेँ, मलाई आफूलाई चित्त बुझेन। अनि त्यसपछि मैले खासमा ऱ्याप सुरु गरेको हो। त्यति 2 वर्षदेखि म गीत फन्काएर बसिरहेको थिएँ खासमा। ठ्याक्क 8K जुन के एभरेस्ट मोसन पिक्चर भन्ने जुन युट्युब च्यानल छ, त्यसको हाम्रो प्रोड्युसर मनोज दाई हुनुहुन्छ, मनोज बस्नेत। उहाँले जब यो गीत सुन्नुभयो अनि उहाँको चाहिँ निशानसँग चाहिँ कन्ट्याक्ट रहेछ। निशान र अलङ्कार भन्ने दुईजना हुनुहुन्छ, निशानको साथी अलङ्कार, अनि अलङ्कार चाहिँ मनोजको साथी अनि मेरो साथी। त्यसपछि निशानलाई गाउनु दिने भन्ने कुरो भयो। त्यहाँदेखि निशान मलाई भेट्यो अनि ठ्याक्कै यो गीत सुनेपछि दाइ यो गीत रेकर्ड गरौँ, मलाई एकदम मन पऱ्यो भन्ने कुरा गर्यो निशानले चाहिँ। त्यहाँदेखि यो गीत मैले एरेन्ज गरेर, रिएरेन्ज गरेर, पहिला चाहिँ यसलाई कृष्ण विकले एरेन्ज गर्नुभएको थियो मैले गाउँदाखेरि चाहिँ, अहिले चाहिँ यसलाई रिएरेन्ज गर्दाखेरि चाहिँ हाम्रो मोहित मुनाल दाइले एरेन्ज गर्नुभएको छ। यसलाई चाहिँ रेकर्ड भइसकेको छ। लगभग एक महिनाभित्रै चाहिँ यो गीत आउट हुन्छ होला। अबको केही लगत्तै निशान बाहिर जाँदैछ, निशान दाई कन्सर्टको लागि सायद युएस जान्छ होला। त्यसपछि फर्के लगत्तै चाहिँ यो गीतको भिडियो बनेर सायद निशान आफै प्ले हुन्छ होला यो गीतमा चाहिँ।
नेपाल आइडलमा फर्स्ट रनरअप बनिसकेपछि निशानको चर्चा अत्याधिक चुलियो। निशानसँग काम गर्ने चाहना धेरैजना व्यक्तिहरूले राखिरहेका छन् र अहिले पनि निशानलाई गीत गाउन दिने, गाउन लगाउने भन्ने चाहना राख्ने व्यक्तिहरू थुप्रै छन्। यो बीचमा निशान भट्टराईसँगको सहकार्य कसरी सम्भव रह्यो त? फेरि राजेन्द्र भट्ट।
खासमा कुरो के थियो भने निशान भाइ उसलाई म भाइ भन्छु होइन, किनकि मभन्दा एजमा पनि जुनियर छ र तपाईँको म्युजिक इन्डस्ट्रीमा पनि ऊ जुनियर हो। निशान भाइलाई म आज नेपाल आइडल, ऊ अहिले नेपाल आइडलको फर्स्ट रनर अप भयो, तर म नेपाल आइडल हुनुभन्दा अगाडिदेखि निशानलाई चिन्थेँ, म उसको सपोर्टर हो। हाम्रो लाइमलाइट नेपालमा नेपाल आइडलमा उसले अडिसन दिनुभन्दा अगाडि लाइमलाइट नेपालबाट एउटा भिडियो गएको छ, तपाईँले युट्युबमा देख्नुभयो होला सायद। टेकेन्द्र दाईले त्यो भिडियो खिचिदिएर उसको कभर टाइपको उसले हिन्दी गीतहरू गाएको छ त्यहाँ। त्यो गीतहरू रेकर्ड गर्दादेखि म उसको खासमा सपोर्टर हो। यो गीत धेरै पहिला रेकर्ड भएको हो निशानको आवाजमा, खासमा अहिले रेकर्ड भएको होइन, धेरै टाइम पहिला नै रेकर्ड भएको गीत हो यो। हामीले त्यो कुरो सो गरेका थिएनौँ किनकि ऊ दिइरहेको थियो, लडिरहेको थियो, उसलाई उसमा एउटा इफेक्ट पर्छ भन्ने हिसाबले चाहिँ हामीले यो कुराहरू सेयर गरेका थिएनौँ। धेरै पहिला रेकर्ड गरेको गीत हो यो, अहिले रेकर्ड गरेको गीत होइन। मैले त्यो फेसबुकमा पोस्ट अब आज मात्रै गरेँ, अब खासमा रेकर्ड चाहिँ आज भएको होइन, खासमा एक्चुली धेरै नै पहिला रेकर्ड भएको, अब चाहिँ सार्वजनिक गर्नुपर्छ जस्तो लागेर चाहिँ मैले फेसबुकमा त्यो पोस्ट राखेको थिएँ खासमा चाहिँ। र अर्को कुरो के छ भने अहिले चाहिँ निशानलाई चाहिँ धेरैजनाले नेपाली म्युजिक इन्डस्ट्रीको धेरैजना सङ्गीतकारहरू, धेरैजना प्रड्युसरहरू, कम्पनीहरूले खोजिरहनु भएको छ, तर उहाँहरूले पाइरहनु भएको छैन। कारण चाहिँ के भन्नुहुन्छ भने चाहिँ यो अहिले उहाँ कन्ट्र्याक्टमा हुनुहुन्छ निशान भाइ चाहिँ खासमा निशान अनि प्रताप भाइ अनि तपाईँको बुद्ध भाइ, यो तिनजना चाहिँ कन्ट्र्याक्टमा छ एपी वानसँग। अहिले कन्ट्र्याक्टमा भएको हुनाले चाहिँ उहाँहरूले चाहिँ एक वर्षसम्म कुनै पनि अफिसियल चिजहरू गर्न पाउनुहुन्न। जुनसुकै कन्सर्टहरू हुन्छ त्यो एपी वानले अर्गनाइज गर्छ, एपी वानको कन्ट्र्याक्टमा हुन्छ। जुनसुकै गीतहरू उहाँले गाउनुहुन्छ त्यो एपी वानको कन्ट्र्याक्टमा हुन्छ, उहाँहरूले आफै पर्सनली गर्न पाउनुहुन्न त्यो कुरालाई। त्यस कारण चाहिँ अहिले यो तिनजनाले चाहिँ खासमा बाहिर अरूको गीत गाउन पाउनु भएको छैन होइन, अरूले कन्ट्याक्ट गर्न सक्नु भएको छैन उहाँहरूलाई। तर मैले चाहिँ म अहिले यो काम खासमा अहिले गरेको होइन, नेपाल आइडल चलिरहँदाखेरि नेपाल आइडल चल्नुभन्दा केही समय अगाडि रेकर्ड गरेको गीत हो यो खासमा। अहिले गीत होइन, धेरै पुरानो भइसकेको छ यो गीत खासमा। अहिले चाहिँ अब सो गर्नुपर्छ कि रिलिज गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले खासमा पोस्ट गरेको हो। त्यही भएर चाहिँ कन्ट्र्याक्टमा भएको हुनाले चाहिँ अहिले कसै पनि मान्छेले उहाँहरूसँग त्यो काम गर्ने वातावरण मिलिरहेको छैन। मैले कुरा गर्दाखेरि चाहिँ मनोज दाई, मैले अघि पनि नाम लिएँ, 8K Everest motion pictures कम्मरको ट्याटु जुन च्यानलबाट गएको छ, त्यो च्यानलको दाई मनोज दाई र अनि टेकेन्द्र शाह हाम्रो एडिटर दाई, उहाँहरूसँग चाहिँ निशान एकदमै नजिकको मान्छे पहिलेदेखि, उहाँको अफिसमा आइरहने गइरहने। अनि नेपाल आइडलमा जानुभन्दा अगाडिदेखि नै मैले निशानलाई चिनेको र यो गीत अब निशानको आवाजमा सम्भावना देखिसकेपछि ल मसँग यो गीत छ है, निशानको लागि गरौँ भनेर मनोज दाईले भनिसकेपछि मैले यो गीत निशानलाई दिएको हो खासमा। त्यही भएर चाहिँ त्यतिखेर रेकर्ड भएको हुनाले चाहिँ अहिले अब आउट गर्न लाग्यो। अब अरू मान्छेहरूले चाहिँ अहिले उहाँहरूलाई गाह्रो नै छ खासमा, निशान, प्रताप अनि बुद्धले खास बाहिरको गीतहरू गाइरहनु भएको छैन, त्यही कुरो चाहिँ।
निशानको नयाँ गीत छिट्टै बजारमा आउँदैछ। सम्भवतः यसमा निशान आफैले अभिनय पनि गर्नेछन् भनेर सङ्गीतकार तथा ऱ्यापर राजेन्द्र भट्टले बताएका छन्। भोलिका दिनमा भिडियो र अडियो कस्तो बन्छ, दर्शक श्रोताले साथ सपोर्ट कस्तो गर्नुहुन्छ त्यो भने हेर्न बाँकी छ। तपाईँलाई भने यो हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। अर्को भिडियोमा अर्को फरक विषय र फरक प्रसङ्गमा हामी तपाईँलाई जानकारी दिनेछौँ। हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।